अन्तिम अलविदा शालिग्राम पुडासैनीजीसँग मेरो व्यक्तिगत कुराकानी भएको छ। उहाँ कस्तो खालको मान्छे हो भन्ने कुरा म कसैलाई केही स्पष्टीकरण दिन चाहदिनँ। हजुरले जसलाई पनि आफूले आफूलाई इभ्यालुएसन गर्ने सबैको बानी हुन्छ। म के इभ्यालुएट गर्छु भने उहाँ एउटा सच्चा देशभक्त नागरिकको, जसले देशमा न्युज 24 छोडे पनि रवि दाईको साथ उहाँले छोड्नु भएको थिएन। अहिले माहौल यहाँ समाचार 10 थरी कुरा सुने पनि म हरेक कुरा बोल्न सक्दिनँ, हरेक कुरा भन्न सक्दिनँ, किनकि पर्सनली उहाँसँग मेरो कुरा हुँदाखेरि उहाँले मलाई के भन्नुभएको छ भनेपछि रवि दाईलाई म बहिनी उहाँबाटै मैले सिकेको हो भन्नुभएको छ होइन, उहाँले रवि दाईबाटै सिक्नुभएको छ भनेर उहाँले कहिले पनि नकारात्मक कुरा आजसम्म रवि दाईको गर्नुभएको छैन। जतिपल्ट कुरा भएको छ उहाँले नकारात्मक कुरा गर्नुभएको छैन। बरु मैले नै उहाँलाई क्वेसन जानी जानिकन गर्थेँ, मैले क्वेसन गर्थेँ के हो रवि दाईको कुराहरू गर्दाखेरि उहाँले उल्टै मलाई सम्झाउनुहुन्थ्यो कि रवि दाई यस्तो होइन तिमीले भनेर उल्टै सम्झाउने मान्छे, म जानी जानी मजाक गर्ने सेन्समा उहाँको भनिदिन्थेँ। भन्दाखेरि उहाँले मलाई सम्झाउनुहुन्थ्यो कि रवि दाई त्यस्तो मान्छे होइन, मान्छेहरूले राम्रो मान्छेहरूलाई खुट्टा तान्नलाई जे पनि गर्छ। इभन ज्ञानेन्द्र साई दाईको केसमा पनि उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, राम्रो काम गर्ने मान्छेहरूलाई मान्छेले खुट्टा तान्छ। मसँग म्यासेन्जरमा सबुत छ, मसँग म्यासेन्जरमा सबुत के छ भने उहाँले मलाई लेख्नु भएको छ होइन, हाम्रो च्याटिङहरू भएको छ, त्यसमा उहाँले मलाई लेख्नु भएको छ नेपालमा जतिखेर पनि जे पनि हुनसक्छ भन्ने कुरा मसँग छ, चाहियो भने म हजुरहरूलाई देखाउन तयार छु है त्यो कुरा। उहाँ जुन आक्षेपहरू आइरहेको छ होइन, सम्पूर्णलाई नमस्कार। म हरेक म्यासेजको रिप्लाई दिन मन एकदमै पीडा भएको छ मलाई होइन। मैले जुन अन्तिम घडी एक दिन मेरो पनि पालो आउँछ, हजुरको पनि पालो आउँछ, हामी सबैजना जानु छ कि यो संसार छोडेर सधैँभरि यहाँ घर बनाएर डेरा जमाएर बस्ने कोही पनि होइन। हाम्रो पुर्खाहरू पनि बित्दै बित्दै हामी आजसम्म आएको र भविष्यमा हामी पनि मर्नेछौँ, तर गलतको साथ दिनै हुँदैन। उहाँले के गर्नुभयो, उहाँको कसरी जिउमा चोटपटक लाग्यो त्यो कुराको इन्भेस्टिगेसन मजासँग हुनुपर्छ। पुलिसबाट उहाँको मैले त्यहाँ सोधेँ होइन, सोद्धाखेरि घाँटी थिचेर भन्नाले सास अट्केर उहाँको मृत्यु भएको कुरा आएको छ। सास अट्केर मृत्यु हुनु भनेकै सुसाइडल केस भनेर देखियो, मैले मानेँ। तर जिउमा जुन चोटपटक आएको छ त्यो कहाँबाट आयो? सुसाइडल केसमा पहिला सबैले आफ्नो जिउमा हान्छ, अनि त्यसपछि सुसाइड गर्छ हो, त्यस्तो हुन्छ। अनि एउटा बेडमा खुट्टा, एउटा खुट्टा तल, के हो? हामी यो जनतालाई धेरै प्रश्नको चिन्हहरू छ। त्यहाँ पनि माहौल एकदम तात्यो। मैले त्यहाँ स्थानीयहरूलाई सोधेँ के भइरहेछ, के को भिड हो, सबैजना दौडिन थाल्नुभयो आर्यघाटमा। मैले त्यहाँ सोधेँ के को भिड भइरहेछ भन्दाखेरि कसैले ऊ रवि दाईलाई लखाट्यो भन्छ। म तर्सेँ, ला के भएछ, म आफै डराएँ, तर पनि प्लिज बाटो छोड्नु भने एक्सक्युज मी एक्सक्युज मी भन्दै कुद्दी कुद्दी पछाडि गएँ। दौडी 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 जाँदाखेरि त रवि दाईलाई लखाटेको रहेनछ, त्यहाँ मान्छेहरूले त्यत्तिकै भनिदिएको रहेछ हेर्नु है। त्यहाँ रवि दाई गइसक्नु भएको थियो, आउनुभयो। रवि दाईले आएर आफ्नो शालिग्राम पुडासैनीजीको दाजुसँग बोल्नुभयो। शालिग्राम पुडासैनीजीको दाजुसँग बोलिसकेपछि उहाँ जानुभयो। त्यसपछि के भन्नुभयो भने हामी हजुर यो विशेष कुरा तपाईँसँग म पछि गर्नेछु। र शालिग्राम पुडासैनीको दाजुलाई रवि दाईले के भन्नुभयो, तपाईँसँग विशेष कुरा म पछि गर्नेछु भन्नुभयो। अब त्यो मृत्युको अगाडि आउनुभयो, त्यति भन्नुभयो, हो रवि दा जानुभयो, त्यति भनेर जानुभयो। तर रवि दाईलाई लखटेको चाहिँ रहेनछ। त्यो भिडियोमा त्यहाँ स्थानीय जनताले के भएको के भएको सोद्धा 10 जनाको 10वटा मुख, उहाँहरूले त्यही भन्नुभयो। मैले किन लखटेको, रवि दाईलाई के भएछ भनेर कुदेर म अगाडि जाँदा कसैले फेरि माउन्टेन टेलिभिजनको मान्छेलाई लखट्यो भन्यो। पछि पो थाहा भयो मलाई, ए माउन्टेन टेलिभिजनकै मान्छेलाई लखटेको रहेछ। अनि किन लखटेको भनेर त्यहाँ सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने लखाट्ने मुख्य कारण भनेको टिचिङ हस्पिटलमा पोस्टमार्टमको रिपोर्टहरू गर्ने बेलामा, टिचिङ हस्पिटलमा रिपोर्ट गर्ने बेलामा किन माउन्टेन टेलिभिजन त्यहाँ आएन? जब त्यहाँ रिपोर्ट भइरहेको छ होइन, रिपोर्ट बनाइरहेको छ टिचिङ हस्पिटलमा, त्यतिखेर मिडियाकर्मीहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ लास जलाउने ठाउँमा आएर आफूलाई पीडा परेको भनेर देखाउन खोज्नुहुन्छ भनेर त्यहाँको स्थानीय जनताहरू आक्रोशित हुनुभएको थियो। उहाँको प्रश्न राम्रो छ, जायज छ, तरिका एकदमै गलत, प्रश्न सही तरिका गलत भएको मात्रै हो। अब आक्रोशमा हामी के जे पनि गरिन्छ होइन, जनताहरू त हो, जे पनि गरिन्छ। सत्य मान्छे राम्रो मान्छेको लागि बोलिरहेको हो, त्यति नेगेटिभ कुरा चाहिँ भएको मैले त्यहाँ त्यति माहौल देखिनँ। त्यसपछि मैले उहाँहरूलाई पनि प्रश्न गरेँ, तपाईँले चितवन यहाँ भन्नुहुन्छ, तपाईँहरूले चितवनमा पनि आवाज उठाउनु भयो, तपाईँले आफै टिचिङ हस्पिटलमा गएर त्यहाँ किन आवाज उठाउनु भएन? हजुरले अहिले यो आर्यघाटमा अरू पनि लासहरू जलाइरहेछ, यो पुण्य हुने ठाउँमा आएर चाहिँ यसरी विवादित हुने हो त भनेर अलिकति माहौल शान्त गरिएको थियो। पछि पुलिसहरू पनि आउनुभएको थियो, पुलिसहरू आएर अनि यहाँ हातपात हुने हो कि भनेर रोक्न आउनुभएको थियो। तर उहाँहरूले पनि सल्लाह रहेछ भन्नुभयो, नेपालको सल्लाह हल्ला हुन्छ कि, त्यही भएर अलिकति एकदमै कुदेर अगाडि गएको भएर अब हातपात हुने पनि माहौल त थियो, तर हुन चाहिँ भएन। बोलेर मात्र के गरौँ, अहिले पनि आत्माको याद आइरहेको होइन। त्यो शालिग्राम पुडासैनीजीको जुन तरिका छ होइन, उहाँको जुन बानी बेहोरा छ, त्यो म त्यसमा व्यग्य छु होइन। मलाई थाहा छ उहाँको कस्तो बानी छ, उहाँ व्यक्तिगत राम्रो मान्छे हो होइन। उहाँ रवि दाई आउनुभयो, रवि दाई आएर एकैछिन उहाँको स्थानीय जनतासँग बोल्न रवि दाईलाई त्यतिखेर त्यस्तो क्वेसन पनि नआएको भएर त्यति बोल्नु भएन होइन। त्यहाँको जनताहरूले नि क्वेसन एराइज गराए भए सायद बोल्नुहुन्थ्यो होला, त्यहाँको जनताहरूले पनि क्वेसन एराइज गर्नु भएन हो नि। म अगाडि गएँ, रवि दा नमस्कार, म नम्रता वाग्ले, तपाईँसँग मेरो हजुरसँग मेरो कुरा भएको थियो नि हो भन्नुभयो। त्यसपछि जनताहरूले आफै क्वेसन गराए भए किन बोल्नुहुन्थेन होइन, बोल्नु पर्न बाध्य हुनुहुन्थ्यो होला नि त। क्वेसन नगर्ने मान्छे गइसकेपछि पछाडि पछाडि यो त्यो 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 भन्ने माहौल हामी नेपालीहरूमा किन?
मैले त्यहाँ लाइभ त्यहाँ उभिएर उहाँले क्वेसन गर्न सक्नुहुन्थ्यो नि त त्यहाँको स्थानीय जनताहरूले पनि, होइन? मान्छे गइसकेपछि यो यो भनेर भयो त। अब कसैले लुकेर हो मैले गरेको थिएँ भन्नुहुन्छ भने म जस्तै लाइभमा आएर भन्नुहोस् न त्यहाँ मैले हो पछाडि गएर रवि दाईसँग कुरा गरेको थिएँ। मेरो आँखाले त हजुरहरूले कुरा गरेको भ्याएन है, मैले आफ्नो मनको कुरा भनिदिया हो, राम्रो लाग्यो भए लागोस् नभए जेसुकै सोच्नु। मेरो आँखाले भ्याएन, मैले देख्न सकिनँ त्यहाँ रवि दाईलाई कसैले क्वेसन गर्नुभएको, मिडियाहरू कर्मीहरू हुनुहुन्थ्यो, उहाँले गर्दै हुनुहुन्थ्यो, परिवर्तन मिडियाले क्वेसन गर्नुभयो, सामान्य क्वेसन गरिसकेपछि जानुभयो, त्यति मात्रै देखेको। त्यही भएर यो हाम्रो अन्तिम यो भिडियोको मुख्य कारण भनेको के हो भनेपछि शालिग्राम पुडासैनीजीको भर्खरै दाह संस्कार भइसकेको छ र अब उहाँको शव दहन भइसकेपछि अब रेस्ट इन पिस, आत्माले शान्ति तबसम्म पाउँदैन जबसम्म यथार्थ कुरा थाहा हुँदैन। त्यही भएर हेरौँ, अहिलेसम्म त रिपोर्टमा सुसाइडल केस भएर आएको छ, तर शरीरमा भएको घाउको चोटपटक हेर्दा र उहाँको भित्री कुराहरू सुन्दा उहाँसँग पर्सनली हामी कुरा गर्छौँ होइन, हामी कसैलाई पनि उहाँले त्यस्तो नकारात्मक रवि दाईप्रति भन्नुभएकै छैन, नभए एउटा दुईवटा हिन्ट पनि हामीसँग हुनुपर्थ्यो, त्यो छैन। व्यक्तिगत मैले पनि उहाँलाई चिनेको छु, मसँग सबुत म्यासेन्जरमा छ, उहाँले कहिले पनि रवि दाईको एगेन्स्टमा कुरा गर्नुभएको छैन, तर यहाँ अडियो भोइस चाहिँ रवि दाईको एगेन्स्टमा आएर उहाँ आत्महत्या गरे भन्ने कुरा आएको छ। अब त्यो रिपोर्टर, हरेक रिपोर्टर सही हुन्छ भन्ने पक्षमा म लाग्दिनँ होइन, हरेक रिपोर्टर गलत हुन्छ भन्ने पनि पक्षमा म लाग्दिनँ। यथार्थ घटना बाहिर आओस् र छिटोभन्दा छिटो त्यो अपराधी जसले यो अवस्थासम्म उहाँलाई पुऱ्याएको छ र एउटा परिवारमा आमाले छोरा गुमाउनु भएको छ, एउटा श्रीमतीले एउटा लोग्ने गुमाउनु भएको छ, परिवारको माहौल जुन तनावग्रस्त छ त्यो हामीले यो लाइभ बसेर बोल्दैमा अथवा केही गर्दैमा हुनेवाला छैन। सम्बन्धित निकायसम्म मेरो आवाज पुगोस्।